So hello everyone, welcome back to my channel. तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। अब नेपालमा चाहिँ अझै पनि हाफ अफ the student चाहिँ अब सस्तोमा जापान जान पाइन्छ कि पाइँदैन, अब जापान जाने ठुलो रहर छ, अब लोन पनि अलिक गाह्रै छ भन्ने जस्तो थिङ्किङ राख्ने स्टुडेन्टहरू चाहिँ हाम्रो नेपालमा चाहिँ धेरै नै छन्। अब नेपालमा प्रायः जसो लोवर मिडल क्लास फ्यामिलीबाट बिलङ गर्ने स्टुडेन्टहरूको चाहिँ अब ठुलो देश जाने, पैसा कमाउने अब सपना चाहिँ हुन्छ। अब उनीहरूको बेला बेलामा थिङ्किङ चाहिँ कस्तो आउँछ भन्दाखेरि अब 2-3 लाखमै भयो नि अब हामी यहाँ आउन मिल्छ कि मिल्दैन होइन, अब हामीलाई कसैले अब 2-3 लाख 3-4 लाखमै अब जापान ल्याइदिने हुन्थ्यो नि, अब यहाँ आएर हामीले कमाउन पाए नि हुन्थ्यो नि भन्ने जस्तो चाहिँ थिङ्किङ हुन्छ। र त्यो साथसाथै म तपाईँहरूलाई चाहिँ अब कसरी थोरैभन्दा थोरै पैसामा चाहिँ हामी यहाँ जापान आउन सक्छौँ, हामीले कसरी 4 देखि 5 लाख रुपियाँसम्म पनि सेभ गर्न सक्छौँ भनेर त्यसको बारेमा पनि तपाईँहरूलाई आइडिया दिन्छु, जुनले गरेर चाहिँ तपाईँहरूको यहाँ आउने कस्टिङ चाहिँ एकदमै सस्तो पर्न जान्छ। त्यही भएको हुनाले अब ढिलो नगरिकन हामी हाम्रो भिडियोतर्फ बढौँ। र अब म चाहिँ तपाईँहरूलाई हाम्रो खर्च चाहिँ कहाँ कहाँ हुन्छ भनेर त्यसको बारेमा भन्न गइरहेको छु। हाम्रो सुरुमा खर्च हुने भनेको चाहिँ हाम्रो ओडाको डकुमेन्टमा हुन्छ। अब ओडाको डकुमेन्ट भनेको चाहिँ हाम्रो यो सबै प्रोसेसिङको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। हामीले ओडाबाट चाहिँ कागजपत्रहरू निकाल्नुपर्छ। हाम्रो त्यो कागजपत्रमा चाहिँ हाम्रो सबै डिटेल्सहरू हुन्छ, हाम्रो एनुअल इन्कम कति, हाम्रो परिवारको चाहिँ वार्षिक आम्दानी कति, के कति होइन, अब कहाँनिर बसेको, नाम थरहरू बिग्रेको छ भने त्यो सबै सच्याएर यही विद्यार्थी हो भनेर त्यसरी अब थुप्रो डकुमेन्टहरू हुन्छ 5 देखि 7वटासम्म। त्यो अब स्टुडेन्ट हेरी हेरी अब कन्सल्टेन्सीले चाहिँ तपाईँहरूलाई एउटा वर्ड फाइल दिन्छ। अब यसको लागि चाहिँ तपाईँहरूले ओडाबाट त्यो जेन्युन पेपर चाहिँ बनाउनु पर्दैन, तपाईँहरूलाई कन्सल्टेन्सीले नै एउटा वर्ड फाइल दिन्छ। अब त्यही आफूले ओडामा गएर चाहिँ प्रिन्ट गरेर अध्यक्षको साइन छाप हानेर आउनु पर्ने हुन्छ। र अब तपाईँहरूको यो ओडाको डकुमेन्ट बनाउँदाखेरि चाहिँ तपाईँहरूको 12,000 देखि 15,000सम्म चाहिँ खर्च लाग्छ। र अब यसपछि तपाईँहरूको अर्को एकदमै मोस्ट इम्पोर्टेन्ट डकुमेन्ट भनेको चाहिँ पासपोर्ट हो। अब पासपोर्ट बिना त यहाँ आउनै मिल्दैन होइन। त्यही भएको हुनाले अब यदि पहिल्यै बनाइसक्नु भएको छ भने त अब तपाईँहरूको यो क्रममा चाहिँ खर्च हुँदैन। अब त्यही पनि तपाईँहरूले पासपोर्ट बनाइसक्नु भएको छैन भने चाहिँ पासपोर्ट बनाउँदा चाहिँ तपाईँहरूलाई चाहिँ नेपाली 5,000 रुपियाँ चाहिँ लाग्छ। र अब हामीले यो ओडाको डकुमेन्ट र पासपोर्ट बनाइसकेपछि चाहिँ हामीले बनाएको डकुमेन्टहरू चाहिँ हामीले कन्सल्टेन्सीमा बुझाउँछौँ र कन्सल्टेन्सीले चाहिँ त्यो अब हामीले बनाएको ओडाको डकुमेन्टमा चाहिँ उनीहरूले काम गर्न थाल्छ र काम गरिसकेपछि चाहिँ उनीहरू यता सबै मिलाएपछि चाहिँ त्यो डकुमेन्ट चाहिँ तपाईँहरूको कुन इन्टेकको लागि हो भनेर अब त्यो इन्टेकको लागि चाहिँ उनीहरूले सिओईको लागि चाहिँ एप्लाई गर्छ। र सिओई एप्लाई गर्नुभन्दा अघि चाहिँ उनीहरूले तपाईँसँग चाहिँ डकुमेन्टेसन चार्ज माग्छ। र अहिले प्रायः जसो कन्सल्टेन्सीहरूको चाहिँ डकुमेन्टेसन चार्ज चाहिँ लगभग 40,000 देखि 50,000 पुगेको छ। र अब त्यो 40 देखि 50,000 चाहिँ उनीहरूले डकुमेन्टेसन चार्ज भनेर किन लिन्छन् भन्दाखेरि त्यो तपाईँको डकुमेन्ट चाहिँ इङ्ग्लिसमा हुन्छ र त्यो इङ्ग्लिसलाई चाहिँ यता जापानिजमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ र त्यो काम चाहिँ अब कन्सल्टेन्सीले गर्ने भएको हुनाले तपाईँहरूको डकुमेन्टेसन चार्ज भनेर चाहिँ तपाईँहरूले अब एप्लाई गर्नु अघि चाहिँ 50,000 रुपियाँ जति चाहिँ बुझाउन पर्ने हुन्छ। अब तपाईँहरूको ठ्याक्कै 50,000 भनेर चाहिँ हुँदैन, कुनै कन्सल्टेन्सीको सस्तो हुन्छ, कुनैको 30,000 हुन्छ, कुनैको 40,000 हुन्छ। तर प्रायः जसो चाहिँ राम्रो डकुमेन्टेसन काम गर्नेहरू, नाम चल्ने कन्सल्टेन्सीहरूको चाहिँ 50,000 रुपियाँ चाहिँ डकुमेन्टेसन चार्ज हुन्छ। र तपाईँहरूले चाहिँ अब कन्सल्टेन्सीलाई चाहिँ आफ्नो डकुमेन्टेसन चार्ज बुझाइसकेपछि चाहिँ उनीहरूले अब सबै डकुमेन्टेसन प्रोसेस चाहिँ स्टार्ट गर्छ र त्यसपछि चाहिँ तपाईँहरूको डकुमेन्ट चाहिँ उनीहरूले अब जापानिजमा ट्रान्सलेट पनि गर्छ र त्यो सबै गरेर चाहिँ यता अब तपाईँहरूको डकुमेन्ट चाहिँ एप्लाई गर्छ। र एप्लाई गरिसकेपछि यदि तपाईँहरूको डकुमेन्टेसन चाहिँ राम्रोसँग बनाएको छ, डकुमेन्ट एकदमै जेन्युन देखिरहेको छ, त्यसमा केही पनि फल्टहरू छैन भने चाहिँ तपाईँहरूको सिओई आउँछ। र सिओई आउँदाखेरि चाहिँ तपाईँहरूले सिओईको चाहिँ पैसा तिर्न पर्दैन, सिओई चाहिँ तपाईँहरूलाई जापान सरकारले दिने हो, त्यो डकुमेन्ट चाहिँ तपाईँहरूको फ्री हुन्छ। तर तपाईँहरूको सिओई आइसकेपछि चाहिँ कन्सल्टेन्सीले चाहिँ अब बल्ल उनीहरूको चाहिँ कन्सल्टेन्सी चार्ज माग्छ। हेर्नु है, यहाँनिर चाहिँ कन्सल्टेन्सीलाई चाहिँ दुईचोटि पे गर्नुपर्ने हुन्छ। एकचोटि भनेको तपाईँहरूको डकुमेन्टेसन चार्ज हुन्छ, यानि तपाईँहरूको इङ्ग्लिस टाइपिङलाई चाहिँ यता जापानिज टाइपिङमा ट्रान्सलेट गरेको डकुमेन्टेसन, तपाईँहरूको कागजपत्र मिलाएको चाहिँ तपाईँहरूले सुरुमा पे गर्नुपर्ने हुन्छ। र तपाईँहरूको सिओई आइसकेपछि पनि तपाईँहरूले चाहिँ अब कन्सल्टेन्सीको चार्ज, यानि कन्सल्टेन्सीले तपाईँहरूको काम गरिदिएको, तपाईँहरूलाई पढाएको, तपाईँहरूलाई त्यो कक्षा कोठामा राखेको, तपाईँहरूमा खर्च गरेको, लगानी गरेको चाहिँ उनीहरूले अब त्यसरी आफ्नो कन्सल्टेन्सी चार्ज भनेर चाहिँ उठाउने गर्छन्। र अब नेपालमा चाहिँ कन्सल्टेन्सी चार्ज चाहिँ प्रायः जसो चाहिँ अहिले सबैतिर चाहिँ 1 लाखदेखि स्टार्ट हुन्छ। अब 1 लाखभन्दा घटी चाहिँ कन्सल्टेन्सी चार्ज चाहिँ हुँदैन। र अब यदि तपाईँहरू चाहिँ राम्रो नाम चलेको कन्सल्टेन्सीहरू जानुभएको छ, त्यहाँको डकुमेन्टेसनहरू पनि एकदमै स्ट्रङ छ भने चाहिँ उनीहरूको बजारमा डिमान्ड अनुसारले चाहिँ उनीहरूको पैसा पनि त्यही किसिमले हाई हुन्छ। र अब उनीहरूको चार्ज चाहिँ लगभग 1,30,000देखि 1,50,000सम्म चाहिँ हुन्छ। र म पढेको कन्सल्टेन्सीमा चाहिँ 1,50,000 रुपियाँ थियो। अब त्यसरी नै तपाईँहरू पढेकोमा कसैकोमा 1,20,000 होला, कसैकोमा 1,30,000 होला। तर तपाईँहरूले एभरेजमा लिँदाखेरि यदि राम्रैबाट पढ्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई त्यही 1,40,000देखि 1,50,000 रुपियाँ चाहिँ तपाईँहरूको कन्सल्टेन्सी चार्ज लाग्छ। र यसको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँहरू यो होल जापानको लागि प्रोसेसिङ गर्दा चाहिँ तपाईँहरूको 2 लाख रुपियाँ जति जति चाहिँ तपाईँहरूको कन्सल्टेन्सीमा चाहिँ बुझाउनु पर्ने हुन्छ। र अब तपाईँहरूले कन्सल्टेन्सीलाई चाहिँ आफ्नो सबै फीहरू चाहिँ बुझाइसकेपछि भिजाको लागि चाहिँ अगाडि बढ्न पर्ने हुन्छ। अब कतिजनाहरूलाई चाहिँ यो जापानको सिओई नै भिजा हो जस्तो फिल हुन्छ होला, सिओई आएपछि अब जापान आउन पाइन्छ भन्ने जस्तो फिल हुन्छ होला। तर सिओई भनेको चाहिँ फुल्ली भिजा चाहिँ होइन। सिओई भनेको चाहिँ लगभग 90% जति चाहिँ तपाईँहरू अब सक्षम हुनुहुन्छ, तर अझै पनि 10% चाहिँ तपाईँहरूलाई भिजाले रोक्छ र तपाईँहरूले त्यही सिओईको आधारमा चाहिँ आफ्नो भिजा चाहिँ लिन पर्ने हुन्छ है। र अब यो भिजाको प्रोसेसमा नि अब तपाईँहरूको अब बिस्तारै अब चाहिँ मेन मेन मोटो मोटो खर्चहरू चाहिँ हुँदै जान्छ है। अब यसपछि चाहिँ तपाईँहरूले आफ्नो सिओई आइसकेपछि चाहिँ सुरुमा चाहिँ तपाईँहरूको एनओसी लिन पर्ने हुन्छ। तपाईँहरूले चाहिँ नेपाल सरकारबाट चाहिँ एउटा प्रमाणपत्र लिन पर्ने हुन्छ कि अब यो विद्यार्थी बाहिर पढ्न जान लागेको छ, अब नेपाल सरकारलाई चाहिँ केही पनि आपत्ति छैन भन्ने जस्तो एउटा एनओसी लेटर हुन्छ। यो म अहिले स्क्रिनमा हालिदिन्छु, तपाईँहरूले अहिले देखिरहनु भएको होला। यो चाहिँ अब एउटा एनओसी लेटरको चाहिँ स्याम्पल हो र तपाईँहरूले चाहिँ यस्तै खालको एउटा एनओसी लेटर लिन पर्ने हुन्छ आफ्नो नाममा। अब यो लिँदा चाहिँ तपाईँहरूलाई चाहिँ 2000 रुपियाँ चाहिँ पे गर्नुपर्ने हुन्छ सरकारलाई। अब एनओसीको लागि तपाईँ अब काठमाडौँ जानुपर्ने हुन्छ। काठमाडौँको सानो ठिमी भक्तपुरमा रहेको एनओसी अफिसमा गएर चाहिँ तपाईँहरूले आफ्नो एनओसी लिन पर्ने हुन्छ। तर अहिले चाहिँ प्रायः जसोको चाहिँ अनलाइनमै आउने भएको छ, त्यसले गरेर चाहिँ काठमाडौँ जानको खर्च चाहिँ जोगिन्छ। तर अब फुल्ली अनलाइन चाहिँ भइसकेको छैन। अब कोही कोही विद्यार्थीहरू चाहिँ काठमाडौँ नै जान पर्ने हुन्छ। त्यही भएको हुनाले यदि तपाईँहरू काठमाडौँ जान पर्यो भने यो एनओसी लिने दौरानमा चाहिँ तपाईँहरूको 5देखि 6 हजार रुपियाँ पनि त्यहाँनिर चाहिँ सकिन्छ। र अब तपाईँहरूले यो आफ्नो एनओसी चाहिँ प्राप्त गरिसकेपछि चाहिँ तपाईँहरूले अब चाहिँ स्कुललाई चाहिँ पैसा हाल्न पर्ने हुन्छ। अब स्कुललाई पैसा हाल्नु अघि चाहिँ तपाईँहरूले एनओसी नभइकन हुँदैन। किन भन्दाखेरि एनओसी भएपछि बल्ल तपाईँहरूको ब्याङ्कले चाहिँ नेपालबाट चाहिँ यता जापानमा चाहिँ पैसा पठाइदिन्छ। एनओसी नभइकन चाहिँ तपाईँहरूले नेपालबाट जापान चाहिँ पैसा पठाउन मिल्दैन है। त्यही भएको हुनाले तपाईँहरूले एनओसी लिइसकेपछि बल्ल अब आफ्नो स्कुललाई चाहिँ पैसा बुझाउन पर्ने हुन्छ। र अब यो जापानमा स्कुलहरूको पैसा चाहिँ एकदमै अलि महँगै हुन्छ है। तपाईँहरूको सस्तोमा चाहिँ 8 लाखसम्मको स्कुल हुन्छ र तपाईँहरूको महँगोमा चाहिँ एकदमै 18 लाखसम्मको नि स्कुल हुन्छ। र अब एभरेजमा लिँदाखेरि चाहिँ अब जस्तै मेरो स्कुल फी चाहिँ लगभग 10 लाख रुपियाँ थियो। अब त्यसरी नै तपाईँहरूको एभरेजमा लिँदा चाहिँ स्कुलमा चाहिँ तपाईँहरूले 10देखि 12 लाख रुपियाँ चाहिँ बुझाउन पर्ने हुन्छ। र अब त्यो चाहिँ तपाईँहरूलाई पनि थाहा हुन्छ। त्यो प्रोसेस गर्ने दौरानमा, तपाईँहरू इन्टरभ्यू दिने दौरानमा, तपाईँहरू त्यो स्कुलमा चाहिँ सेलेक्ट भइसकेपछि यो स्कुलको फी कति छ भनेर तपाईँहरूले बुझ्नुहुन्छ। त्यही बेलामा अब कति हाल्न पर्छ भनेर तपाईँहरूलाई आइडिया भइहाल्छ। त्यतिसम्म त सबै आफ्नो प्रोसेसहरू बुझिहाल्नु भयो। र मैले अलि अगाडि चाहिँ के भनेको थिएँ भन्दाखेरि सिओई भनेको तपाईँहरूको 100% भिजा चाहिँ होइन भनेर भनेको थिएँ। र अब तपाईँहरूको यो स्कुलमा पैसा हालिसकेपछि चाहिँ बल्ल आफ्नो भिजाको लागि चाहिँ प्रोसेस स्टार्ट हुन्छ। तपाईँहरूको चाहिँ अब भिएफएस जानुपर्ने हुन्छ। अब भिएफएस भनेको चाहिँ सिम्पल वेमा चाहिँ कसरी बुझ्न सकिन्छ भन्दाखेरि एउटा अफिस हो। त्यो अफिसमा चाहिँ तपाईँहरूको भिजाको चाहिँ काम हुन्छ। अब जस्तै तपाईँहरूको डकुमेन्टेसनको काम अब कन्सल्टेन्सीमा भयो, त्यसरी नै तपाईँहरूको भिजाको काम चाहिँ अब तपाईँहरूको भिएफएस अफिसमा हुन्छ।
र त्यो भिएफएस अफिसमा चाहिँ तपाईँहरूले केही रिक्वायर्ड डकुमेन्टहरू लिएर जान पर्ने हुन्छ। र त्यो डकुमेन्टहरू के के हुन्छ भनेर मैले पहिल्यै भिडियो हालिसकेको छु, तपाईँहरूले त्यो भिडियो पनि गएर चेक गर्न सक्नुहुन्छ। भिएफएस जाने बेलामा चाहिँ के के डकुमेन्टहरू लान पर्छ भनेर त्यो भिडियोको टाइटल छ। यसपछि तपाईँहरूले त्यो भिडियो पनि गएर हेर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ अब भिएफएस जाने बेलामा चाहिँ अब तपाईँहरूले त्यहाँनिर पनि पैसा चाहिँ पे गर्नुपर्ने हुन्छ आफ्नो डकुमेन्टेसन यानि भिजा एप्लाई गर्नको लागि। अब भिजा एप्लाई गर्नको लागि चाहिँ तपाईँहरूको 6500 रुपियाँ जति चाहिँ लाग्ने हुन्छ। अब यो 6500मा चाहिँ तपाईँहरूको 2000 रुपियाँ चाहिँ कुरियर चार्ज पनि हुन्छ। यदि तपाईँहरू चाहिँ अब काठमाडौँमै बस्नुहुन्छ, काठमाडौँकै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले त्यो 2000 रुपियाँ चाहिँ पे गर्नु पर्दैन। तपाईँहरूले त्यहीँ काठमाडौँको भिजा अफिसबाटै चाहिँ आफ्नो डकुमेन्ट रिसिभ गर्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ बाहिर सिटीबाट हुनुहुन्छ, अब जस्तै चितवनबाट हुनुहुन्छ, बुटवलबाट हुनुहुन्छ, पोखराबाट हुनुहुन्छ भने चाहिँ तपाईँहरूले आफ्नै सिटीमा चाहिँ त्यो आफ्नो डकुमेन्ट चाहिँ कुरियर गरेको चाहिँ 2000 रुपियाँ चाहिँ कुरियर चार्ज दिनुपर्छ। र त्यसले गरेर चाहिँ तपाईँहरूको लगभग 6505 रुपियाँ जति चाहिँ भिएफएस अफिसमा चाहिँ खर्च हुन्छ। र तपाईँहरूको चाहिँ भिजा आइसकेपछि चाहिँ अब तपाईँहरूले जुन त्यो 2000 रुपियाँ पे गर्नुभएको थियो, त्यो 2000ले चाहिँ तपाईँहरूको नजिकैको एनआइएमबी ब्याङ्क यानि नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा चाहिँ तपाईँहरूको चाहिँ पासपोर्ट कलेक्ट गर्नुहोस् भनेर चाहिँ तपाईँहरूको पासपोर्ट पठाइदिन्छ। र त्यो साथसाथै चाहिँ तपाईँहरूलाई म्यासेज पनि आउँछ र तपाईँहरूलाई ब्याङ्कबाट कल पनि आउँछ कि तपाईँहरूको पासपोर्ट आइसक्यो, तपाईँहरूको पासपोर्ट चाहिँ कलेक्ट गर्नु होला भनेर। र तपाईँहरूले अब ब्याङ्कमा गएर आफ्नो पासपोर्ट कलेक्ट गरेर हेरिसकेपछि चाहिँ त्यहाँनिर तपाईँहरूको भिजाको स्टिकर हानिदिएको हुन्छ। र अब त्यो भिजा आइसकेपछि चाहिँ अब तपाईँहरूको धेरै काम चाहिँ बाँकी रहँदैन। अब यही 4-5वटा गर्न मिल्ने काम जस्तो हुन्छ र त्यो भइसकेपछि चाहिँ तपाईँहरू चाहिँ यता यहाँ जापान आउन सक्नुहुन्छ। तपाईँहरूको भिजा आइसकेपछि चाहिँ तपाईँहरूको सुरु खर्च हुने भनेको तपाईँहरूको सपिङमा खर्च हुन्छ। र अब तपाईँहरू सबैलाई नै थाहा छ, अब महँगी बढिसकेको छ। अब नेपालमा एउटा पाइन्टकै अब 3000 3500 पनि पर्न गइसकेको छ। त्यही भएको हुनाले अब तपाईँहरूले सपिङ गर्ने बेलामा चाहिँ तपाईँहरूको लगभग त्यही 80,000देखि 1 लाख रुपियाँसम्म चाहिँ खर्च हुन्छ। र अब तपाईँहरूले यति नै खर्च गर्नुपर्छ, यही 1 लाख रुपियाँ नै हाल्नुपर्छ सपिङमा भन्ने चाहिँ हुँदैन। तपाईँहरूले अब थोरै खर्च गरेर अब थोरै चाहिने चाहिने सामानहरू पनि किन्न सक्नुहुन्छ। र अब यसको बारेमा नि मैले एउटा सपिङको बारेमा भिडियो बनाएको छु। यदि तपाईँहरूले चाहिँ अब सपिङ कसरी थोरै मूल्यमा गर्ने, के के एकदम चाहिने सामान हुन्छ, यहाँ जापानको सिजन अनुसारले चाहिँ हामीलाई कस्तो सामान किन्नुपर्छ भनेर त्यसको बारेमा पनि मैले तपाईँहरूको लागि चाहिँ भिडियो बनाएको छु, मेरो च्यानलमा छ, त्यहाँनिर गएर तपाईँहरूले सपिङको बारेमा भिडियो पनि हेर्न सक्नुहुन्छ है। र अब तपाईँहरूको चाहिँ लगभग त्यही 80,000देखि 1 लाख रुपियाँ जति चाहिँ तपाईँहरूको सपिङमा चाहिँ जान्छ एभरेजमा। अब तपाईँहरूले थोरैमा पनि गर्न सक्नुहुन्छ। र अब मैले भनिहालेँ अब थोरैमा कसरी गर्ने, हामीले कसरी 20देखि 30 हजार चाहिँ जोगाउने भनेर मैले भिडियो हालिसकेको छु। यो पछि तपाईँहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। यो आफ्नो सबै सपिङ कम्प्लिट गरिसकेपछि चाहिँ तपाईँहरूले अब जापानको लागि चाहिँ एउटा प्लेन टिकट लिन पर्ने हुन्छ। अब यसमा चाहिँ म तपाईँहरूलाई के सजेस्ट गर्छु भन्दाखेरि तपाईँहरूले अलि पहिल्यै चाहिँ बुक गर्नुभयो भने तपाईँहरूलाई टिकट चाहिँ सस्तो पर्दै जान्छ। जापान आउने प्लेनहरूको प्रायः जसो एभरेज मूल्य भनेको चाहिँ त्यही 1 लाखको हाराहारीमा हुन्छ र म्याक्सिमम् भए तपाईँहरूको 1,10,000 रुपियाँसम्म चाहिँ पर्न जाला। त्यही भएको हुनाले चाहिँ हाम्रो लगभग टिकटमा चाहिँ त्यही 1 लाख रुपियाँ जति चाहिँ जान्छ भनेर हामीले अब जे होस् एउटा इस्टिमेट राख्न चाहिँ सक्छौँ। अब हामीले पहिल्यै बुक गऱ्यौँ भने त अब हामीलाई 90,000 95,000 पर्न सक्छ। अब हामीले ढिलोमा 1-2 दिन ग्याप राखेर अब हाम्रो फ्लाइट त्यसरी राख्यौँ भने चाहिँ हामीलाई त्यही 1 लाखदेखि 1,10,000 रुपियाँ चाहिँ हाम्रो प्लेन टिकटको चाहिँ पर्न जान्छ। र तपाईँहरूको चाहिँ यो सबै टिकेटिङहरू भइसकेपछि चाहिँ अब तपाईँहरूको एउटा फाइनल स्टेज बाँकी रहन्छ। अब त्यो भनेको चाहिँ तपाईँहरूले अब पैसा साट्न पर्ने हुन्छ। र अब तपाईँहरूले चाहिँ लगभग 1 लाख रुपियाँ नेपालीको चाहिँ यहाँ येन साटेपछि चाहिँ तपाईँहरू जे होस् आउन सक्नुहुन्छ। तपाईँहरूलाई 1 लाख रुपियाँ नेपाली साट्दा पनि यहाँनिर आउँदाखेरि चाहिँ त्यही 3देखि 3 महिना जति चाहिँ ढुक्कै आरामसँग पुग्छ। खर्च धेरै नगर्ने हो भने चाहिँ यहाँ काम नपाउने बेलासम्म चाहिँ त्यो नेपाली 1 लाख रुपियाँले चाहिँ यहाँ राम्रोसँग चाहिँ चलाउन मिल्छ पैसा। र यतिसँगै चाहिँ हाम्रो यो टोटल सबै अहिलेसम्मको हामीले जे जेमा खर्च गऱ्यौँ, हामीले कन्सल्टेन्सीमा तिर्दा, एनओसी बनाउँदा, भिएफएस जाँदा, हाम्रो भिजामा जाँदा, यता काठमाडौँ जाँदा, यता गर्दा उता गर्दा चाहिँ हाम्रो टोटलमा चाहिँ लगभग त्यही 15 लाखदेखि 15.5 लाखसम्म चाहिँ भेट्न जान्छ है। र अब मेरो चाहिँ कति खर्च भएको थियो भनेर तपाईँहरूलाई भनिदिन्छु। मैले अहिलेसम्म भनेको जति सबै अब मेरो खर्च भएको लिस्टहरू भनिदिएको हो तपाईँहरूलाई। त्यही भएको हुनाले मेरो पनि अब यस्तै हाराहारीमा चाहिँ त्यही 15 लाख रुपियाँ जति चाहिँ यहाँ जापान आउने बेलामा चाहिँ लागेको थियो। र अब मैले तपाईँहरूलाई त अहिलेसम्म यहाँ आउनुको इस्टिमेट कस्टिङ चाहिँ कति हुन्छ भनेर त्यसको बारेमा भने। अब चाहिँ म तपाईँहरूलाई चाहिँ हामी कसरी अब थोरैभन्दा थोरै पैसामा हामीले 4 देखि 5 लाख रुपियाँ सेभ गर्न सक्छौँ, कसरी हामीले चाहिँ अलिक सस्तोमै जापान आउन सक्छौँ भनेर त्यसको बारेमा भन्छु। तपाईँहरूले सुरुमा एकदमै ध्यान दिन पर्ने कुरा जुनले गरेर चाहिँ तपाईँहरूको कस्टिङ चाहिँ एकदमै बढाउँछ, अब त्यो कुरा भनेको चाहिँ तपाईँहरूको स्कुल फी हो है। अब यो कुरामा चाहिँ तपाईँहरूले त्यस्तो देखेर पनि नदेखा जस्तो, थाहा पाएर नि थाहा नपाए जस्तो चाहिँ नगर्नु। कन्सल्टेन्सीले यदि महँगो स्कुलमा हालिदिइरहेको छ भने चाहिँ अह हुँदैन, म यहाँ पढ्दिनँ भन्ने जस्तो कुरा चाहिँ गर्नु होला। त्यो काम पाइन्छ, योमा हो, मेन सिटीमा हो भनेर त्यस्तो केही पनि फरक पर्दैन। पैसा तिर्ने तपाईँहरूले नै हो, दुःख हुने तपाईँहरूलाई नै हो, बरु तेरोबाट जाँदिनँ भन्नु। त्यसरी यो महँगो स्कुलमा पैसा हालेर चाहिँ नआउनु होला। अब विद्यार्थीहरू के गर्छन् भन्दाखेरि अब यहाँ आउन पायो भन्दैमा अब स्कुलमै 17 लाख 18 लाख रुपियाँ हालेर जान्छ कि, तर उनीहरूलाई थाहा नै छैन कि यहाँ आएर कमाउने हो कि त्यो पैसा, बुझ्यो नि, त्यो पैसा अर्को वर्ष तिर्न पर्दैन र भनेको। अब लोन त लियो लियो होइन, अब त्यो 17-18 लाख त अर्को वर्ष नि तिर्न त पर्छ होला नि त, त्यो त एक वर्षको हो नि त। त्यही भएको हुनाले म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि यत्रो यो महँगो पैसा यो विनोद चौधरीको नाति नातिनी जसरी गरेर हालेर चाहिँ नआउनु होला। यो प्लिज यसरी हालेर काम छैन, बरु नेपालमै बसेर एउटा ठेला खोले हुन्छ, बरु त्यहाँनिर चाहिँ कमाइ होला होइन। यसरी यो 18-19 लाख रुपियाँ हालेर स्कुलमा यो जापान जान पाउँछु भन्दैमा कन्सल्टेन्सीको लै लैमा लाएर धेरै लोन खोजेर होइन, अब ए तिरिहालिन्छ नि गैसी मात्रै त, ए टेकेपछि त पैसा यसरी आइहाल्छ नि भन्ने जस्तो सोच गरेर चाहिँ यसरी स्कुलमा चाहिँ नहाल्नु होला। र अब मैले तपाईँहरूलाई अहिले त अब यसरी फिस यस्तो सस्तोमा आउनु, यो गर्नु त्यो गर्नु त भनिहालेँ, तर अब तपाईँहरू फर्स्ट टाइम हुन्छ होइन, अब तपाईँहरूलाई थाहा हुँदैन कसरी फिस बुझ्ने होला। अब कन्सल्टेन्सीले त यति भनेको छ, अब एक्चुअल फिस चाहिँ कति हो भनेर त्यस्तो तपाईँहरूलाई जान्न छ भने चाहिँ तपाईँहरूले कन्सल्टेन्सीमा गएर आफ्नो स्कुलको चाहिँ लास्ट इन्टेकको चाहिँ इन्भोइस माग्न सक्नुहुन्छ है। त्यो इन्भोइस भनेको चाहिँ तपाईँहरूको लास्ट इन्टेकमा गएको विद्यार्थीहरूले चाहिँ कति पैसा चाहिँ स्कुलमा बुझाएको थिएन भनेर एउटा इन्भोइस हुन्छ। त्यो इन्भोइसमा चाहिँ तपाईँहरूको स्कुलको फी कति हो, ट्युसन फी कति हो, होस्टेलको फी कति हो, तपाईँहरूलाई पिक गर्ने चार्ज कति छ भनेर त्यहाँनिर सबै हुन्छ। र त्यसको आधारमा चाहिँ तपाईँहरूले एउटा आइडिया लगाउन सक्नुहुन्छ कि मेरो स्कुलमा चाहिँ कति बुझाउन पर्ने रहेछ र मेरो स्कुलको फी चाहिँ कति रहेछ भनेर। र अब म चाहिँ यो लोवर मिडल क्लास स्टुडेन्टहरूको पनि थोरै भनिदिन्छु। अब उनीहरूलाई चाहिँ जे होस् अब ठुलो देश आउने रहर हुन्छ, सपना हुन्छ होइन, तर सबैजनासँग चाहिँ पैसा हुँदैन। अब त्यस्तो विद्यार्थीहरूलाई चाहिँ अब हामी पो अब सहर बजारमा हुर्क्यौँ, सहर बजारको छौँ, हामीलाई वेल एजुकेटेड छौँ होइन, तर हाम्रो अझै पनि नेपालमा यसो गाउँमा बस्नेहरू होइन, अब जापानलाई चाहिँ एज अ ठुलै एउटा सपना जसरी देख्ने विद्यार्थीहरू पनि हुन्छन् होइन। अब जापानमा गएको अब सहरै अब काठमाडौँ नै उनीहरूलाई विदेश जस्तो लाग्नेहरूलाई अब जापान त कहाँ हो कहाँ होइन। अब त्यही भएको हुनाले त्यस्तो विद्यार्थीहरूलाई चाहिँ अब यस्तै 4 लाख रुपियाँले 5 लाख रुपियाँले जापान पुऱ्याइदिन्छु भन्ने जस्तो स्क्यामिङहरू पनि हुने रहेछ है। यो चाहिँ मैले अहिले आएर यहाँनिर आएर मैले थाहा पाएको छु। मेरो यहाँनिर स्टुडेन्ट साथीहरूको नि अब यस्तै गाउँमा बस्नेहरूलाई नि त्यसरी चाहिँ झुक्काएको रहेछ है। त्यही भएको हुनाले यदि तपाईँहरूको त्यसरी गाउँमा बस्ने कोही रिलेटिभ्सहरू हुनुहुन्छन् भने चाहिँ यो भिडियो चाहिँ प्लिज सेयर गरिदिनु होला, उनीहरूलाई पनि थोरै अब एउटा एजुकेसन भए नि त होस् न होइन। अब यसरी भनिरहेको छु, केही वर्थ it त हुन्छ नि त उनीहरूलाई। त्यही भएको हुनाले यदि तपाईँहरूलाई कसैले भन्छ 4 लाख रुपियाँमा ले, 5 लाख रुपियाँमा ले, म जापानै पुऱ्याइदिन्छु, म त्यस्तो अरू मान्छेहरू जस्तो होइन भन्ने जस्तो त्यसरी भन्छन् भने चाहिँ यो चाहिँ तपाईँहरूलाई फ्रड गरिरहेको छ, यो चाहिँ तपाईँहरूलाई स्क्यामिङ हो भनेर चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र अब एटलिस्ट वर्किङमा आउँदा त 7 देखि 8 लाख रुपियाँ भेट्छ, अब स्टुडेन्टमा आउँदा त्यो 4 देखि 5 लाखले पुग्छ होला त? पुग्दैन नि होइन। र त्यही भएको हुनाले यो 3 लाख रुपियाँ 4 लाख रुपियाँमा चाहिँ जापान जाने सपना चाहिँ बुनाइरहेको छ भने चाहिँ यसमा चाहिँ नपर्नु होला। यो एउटा जाल जस्तो हो, यसरी तपाईँहरू यहाँ जापान आउन सक्नुहुन्न। जापान एकदमै एउटा महँगो देश हो, तपाईँहरू सबैजनालाई थाहा होला। अब आलुहरूलाई कति पर्छ, तरकारीहरूलाई नै कति पर्छ भनेर तपाईँहरू सबैजनालाई थाहा होला, त्यति पैसामा यहाँ जापान आइँदैन। बरु त्यति पैसा चाहिँ तपाईँहरूले जे होस् अब अरब कन्ट्रीहरूमै जानु, त्यहाँबाट अब पछि यता जापान आउन नि मिल्छ। अब के छ, अब पैसा भन्ने कुरा अब पछि कमाइहालिन्छ। र अब तपाईँहरूले चाहिँ आफ्नो सबै क्वेसनको चाहिँ एन्सर पाउनुभयो होला, I hope. तपाईँहरूले अब बुझिहाल्नु भयो कसरी अब फ्रड हुन्छ होइन, कसरी अब गाउँको विद्यार्थीहरूलाई थाहा हुँदैन, 4-5 लाख रुपियाँमा चाहिँ यता ल्याइदिन्छु भन्ने तरिकाले अब पैसा स्क्यामिङ हुन्छ। र त्यो साथसाथै तपाईँहरूले कसरी चाहिँ 4देखि 5 लाख रुपियाँ पनि सेभ गर्न सक्नुहुन्छ, कसरी आफ्नो स्कुलको चाहिँ फी कति छ भनेर बुझ्न सक्नुहुन्छ, हाम्रो नर्मल्ली टोटल एभरेज एक्सपेन्सेस चाहिँ कति हुन्छ नर्मल्ली भनेर तपाईँहरूले यो सबै कुरा चाहिँ बुझ्नुभयो होला। र योमा चाहिँ तपाईँहरूलाई केही डाउटहरू छ, यो भिडियो रिगार्डिङ केही डाउटहरू छ भने डिस्क्रिप्सनमा मेरो फेसबुक र इन्स्टाग्रामको लिङ्क रहेको छ, त्यहाँनिर तपाईँहरूले मलाई म्यासेज गरेर पनि सोध्न सक्नुहुन्छ। म तपाईँहरू सबैजनाको चाहिँ रिप्लाई गरिदिने गर्छु। र यदि तपाईँहरू कसैको रिप्लाई गर्न छुटेको रहेछ भने तपाईँहरूले मलाई फेरि म्यासेज गर्न सक्नुहुन्छ। र अब म यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। I hope तपाईँहरूलाई भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने च्यानललाई लाइक गरेर सब्सक्राइब पनि गरिदिनु होला। र अब मैले जस्तै अघि भनिहालेँ, आफ्नो गाउँमा कोही साथीहरू यताउता छन् भने चाहिँ यो भिडियो चाहिँ सेयर गरिदिनु होला। र अब म यहाँनिर एउटा कफी खान्छु र त्यसपछि म आफ्नो रुमतिर जान्छु। अब अर्को नयाँ भिडियोमा भेटौँला। Bye bye.